Welcome back to my channel साथीहरू। आज चाहिँ हामीले नस्पति झारेर साँधिकन खाएको छौँ। आशा छ तपाईँले मन पराउनुहुन्छ। लाइक सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है। धन्यवाद। हाई भन्दै सबलाई।
हात यस्तो गरिदेऊ न। हेलो।
कमान फर्किन बेबी, फर्किन। हा स्पाइडर रहेछ है। अब यो ठुलो ठुलो स्पाइडर आउनु थाल्यो नि त।
मजाको पारेको ल। यसको मम्मी र बाबा हो है। औ ओ बाबा।
गाइज अब हामी चाहिँ हाम्रो कोठीको त्यहाँनिर नस्पति फलेको रहेछ। फल्नु त यो त बुढो हो, हामी केटाकेटी हुँदाखेरि पनि यसरी टिप्न आउँथ्यौँ, तर अहिले चाहिँ कमान बन्द छ, त्यसले गर्दाखेरि कोही पनि छैन। त्यो मौकामा चौका पुरानो याद दिलाउनु, तर पाकेको छ जस्तो चाहिँ लागेन। खासै चाहिँ भदौमा पाक्छ यो। यी झरेको रहेछ त्यहाँ एउटा, तर त्यो कुहिया रहेछ बेबी, थुप्रोले उयो गरेर रहेछ हो।
बाबा
यस्तो रहेछ नि।
बाबा उयो नि।
हजुर, त्यहाँ चढ्नु पाइन्छ त, त्यहाँनिर रहेछ नि। भाटा खोज्नुपर्ने रहेछ हौ। भाटा
त्यो त जसले खोलेर माथि त्यहाँबाट भाँडा खोज। भाँडा भाँडा भाँडा।
कति फलेछ नस्पतिहरू त। नस्पति त हौ।
ठुलो रहेछ भाइ। पहिला यस्तो मार्नुपर्छ हो। यहाँ रहेछ ठुलो। टिपा टिपा टिप्यो। टिपा टिपा। यहाँ होइन, not that thing. यो त हामीले नस्पति चोरेको, कोठेको नस्पति। त्यो त कम्पनीको थियो कि, सबै कम्पनीहरूले दोकान। ए अलिकति जाँदै लाग्छ टाउकोमा अरे त। नस्पति भयो भयो, त्यसरी सबै नझार न हौ, ठुल्ठुलोलाई मात्रै झार। नस्पति चोर्ने बदमास गरिएछ। पहिला केटाकेटी हुँदा पनि हामीले खर्च थाप्नु आउँदाखेरि यसरी टिप्थ्यौँ, अनि योपालि त खर्च सर्च छैन, नो चौकीदार। ए हामीले टिपेको नस्पति अलिअलि पाक्दै रहेछ। ए नस्पति चोरी ल हुन्छ। खै म गरौँ, म गर्छु।
कति भएछ नस्पति? वाउ, यत्रो भएछ नस्पति।
एउटा रहेछ नि।
छि, लु बोका उचाल, यस्तो उचालेर देखाउन यी भनेर।
यो नस्पति चाहिँ हामी मसिनो केटाकेटी हुँदा पनि थियो, त्योभन्दा अगाडि पनि थियो अरे होइन, र पनि आजसम्म फल चाहिँ दिइरहेको छ। जसरी यो चिया गाछले हाम्रो जिजु च्याप्जुहरूले रोपेको होइन, त्यसरी नै यो नस्पति पनि दिइरहेको छ फल। कमान बन्द भए पनि आफ्नो फल दिने काम चाहिँ छोडेको छैन होइन। मेरो यहाँ एक दुईवटा झऱ्यो कि भनेर हेरेको। फुल टिपिङ चियापत्ती सबै हुर्किएर छोरा। अनि हौ कस्तो रहेछ खायो? त्यहाँ पर त जानु सक्दैन रहेछ पछाडिपट्टि त पुरा सिस्नोहरू उम्रेर क्या। ल हाम्रो चुङथुङ कमान यस्तो अवस्थामा छ। यी गाजहरू पुरिसक्यो सबै, यो फ्याक्ट्री हो यस्तो छ। अनि पारी पानी अब आउँदैछ, पानी सुरु भयो सिन्ताम अनि सोमपट्टि चाहिँ पानी आउँदो रहेछ। अनि यता नयाँ बस्तीतिर मम्मी र छोराहरूले के गर्दैछ?
उछाला निकालेको हौ छाला।
के भएछ र?
नस्पतिले पिच्यो नि त हात भने।
यता हेर न बेबी, मलाई हेलो भनिदेऊ। नस्पतिले? ए मेरो बेबीको हात नस्पतिले यो गरेछ। यो हाम्रो लोन्ली ट्री अस्ति देखाएको हिउँदोमा। बेबी नस्पति चोर्यो हामीले है। कतिवटा चोर्यो?
तिनटा।
तिनवटा नस्पति। खै देखाइदेऊ न, नस्पति छ छैन?
सिसा नस्पति छ भन्नु।
ए सिसामा नासपाती छ।
यी भने यी।
ए हामीले नस्पति कति किन कत्रो कत्रो है बेबी।
यी।
या गरिदिउँ न।
यो
ए नस्पति खान्छौँ अब हामी। अलिक पाकेको छैन भने साँधेर खाँदा पनि भइहाल्छ होइन। नुन र अलिकति खोर्सानी, ढुट्टो खोर्सानी हाल्नुपर्छ, टेस्टी भइहाल्छ। यो नस्पति लु राखिदियो, घरमा खानुपर्छ, फुपूलाई पनि दिनुपर्छ है।
फुपू त आएको खै?
भोलि चाहिँ यता पारी लाग्ने प्लान छ सिक्किम होइन।
मम्मी, फुपू आएको खै?
यो चाहिँ क्षितिज भनेको यही हो। क्षितिज भन्नाले हाम्रो यो के भन्छ, ठन्डा र औ र लेक छुट्याउने यो यसरी चिनिन्छ।
फुपू आएको खै?
यहाँदेखि चाहिँ लेक छ, यहाँदेखि चाहिँ औल पर्छ भनेर यी घाम ए के अरे हाम्रो कुहिरोले छुट्याउँछ यसरी
आइपुग्ने गाडीमा आयो।
औल र लेक छुट्टिने। जनवरी बेबी मम्मी होइन। जाउँ होला भाइ अब के के गर्नु, जाउँ जाउँ पानी आउँछ।
एक झोला नस्पति बोकेको छ, हिँडेको छ।
मम्मी, मेरो फुल।
नस्पति साँधेर खाँदैछौँ हामी, तर नस्पति चाहिँ गुलियो भइसकेको रहेछ, गुलियो चढिसकेको रहेछ। खासमा भदौमा हुने हो, अलमोस्ट सब भदौ लागिहालेको छ।